शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म जीवन तपाईँसँगै छु। आज हामी सुनको कुरा गर्छौँ। विश्व अर्थतन्त्रदेखि हाम्रो देशमा पनि सुनको महत्त्व अर्थतन्त्रदेखि संस्कृतिसम्म छ। विवाहमा पनि सुन चाहिने, विभिन्न सांस्कृतिक कुराहरूमा सुन चाहिने, यावत कुराहरूले सुनलाई महत्त्व बनाएको छ। अब सुनको कारोबारमा अहिले निकै मूल्य उच्च भइरहेको छ। एक वर्षको हाराहारी हेर्ने हो भने 80,000 चान्चुनको मूल्य वृद्धि, यो चान्चुने कुरा चाहिँ होइन। सुनमा यसरी मूल्य वृद्धि किन भइरहेको छ, त्यो एउटा सवाल छ। अर्कोतर्फ केही आफ्नो टोटल क्यापिटलको केही प्रतिशत, 8-10% जति सुनमा लगानी गरिराख्नु भनेर सुझाव पनि दिन्छन्। त्यसो त कमोडिटी मार्केट नेपालमा छैन, सहज कारोबार गर्न सकिन्न, सुन किनेर राखेर फेरि कसरी कारोबार गर्ने भन्ने पनि होला एउटा असहजता। त्यो राख्नु कतिको फाइदा कतिको बेफाइदा, र अहिलेको अवस्थामा सुन किन बढिरहेको छ र यसको बजारले कस्तो अवस्था लिएर, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ विजय सत्याल, कमोडिटी बजार विज्ञ। यहाँलाई हार्दिक स्वागत छ सर।
धेरै धेरै धन्यवाद, नमस्कार।
अर्थतन्त्रमा सुनको प्रभाव र सुनको महत्त्व कस्तो छ?
अर्थतन्त्रमा भन्दा हाम्रो नेपालमा हामी अब जेनरली हामी कहाँ हिन्दू जनसङ्ख्याले डोमिनेट गर्छ र हिन्दू जनसङ्ख्यामा चाहिने अथवा हामी कहाँ भएको बौद्ध, इभन इस्लाम, क्रिस्चियन्सहरूले पनि चाहिने सुनलाई महत्त्वपूर्ण तरिकाले हेर्छ सामाजिक हिसाबले। किनभने जन्मदादेखि मर्दासम्म सुनलाई चाहिने धार्मिक हिसाबले पनि चाहिने सुन चाहिन्छ भनेर भनेको छ। इभन चोखै हुनु पर्यो भने पनि त्यो सुन पानी छर्किनु पर्ने भनेर भन्छ। सुन त्यसैले धेर थोर सबैलाई चाहिएको छ। त्योभन्दा बढी हाम्रो नेपाली अर्थतन्त्रलाई हामीले मिडिल क्लासहरू भएको इकोनोमी भन्छौँ। मिडिल क्लास इकोनोमीमा जेनरली अर्नामेन्ट्स, गहनाको लागि चाहिँ नि सुनको हामी कहाँ यो साउथ एसियामा, इन्डियन सब कन्टिनेन्टमा सुनप्रति धेरै ठुलो लगाव छ। कारण सुनलाई एउटा गहनाको रूपमा पनि हेरिन्छ, अर्को इन्भेस्टमेन्ट टुलको रूपमा पनि हेरिन्छ। एउटा विश्वास के छ भन्दाखेरि सुन आज जतिमा किन्यो भोलि महँगै हुन्छ, त्यसैले यो किन्यो भने चाहिँ नि यो भोलि पर्सिको लागि बचत पनि हो, त्यसैले सुन किनेर राख्नुपर्छ भन्ने एउटा जनविश्वास पनि भएको कारणले सुनको महत्त्व चाहिँ नि नेपालमा सांस्कृतिक हिसाबले पनि छ। नेपाल मात्रै होइन, इन्टायर साउथ एसिया नै भन्छु म। र एउटा बचत गर्दाखेरि बचतको एउटा भरपर्दो इन्स्ट्रुमेन्टको हिसाबले पनि चाहिँ सुनको चाहिँ महत्त्व हामी जस्तो अर्थतन्त्रमा छ।
सत्याल सर, हजुरले भने त सांस्कृतिक र धार्मिक महत्त्वले गर्दा मान्छेले सुन राख्छ कि त्यो इन्भेस्टमेन्टको रूपमा राख्छ?
अहिले त जेनरली इन्भेस्टमेन्ट टुलकै रूपमा हो, त्यसलाई चाहिँ नि महत्त्व सबभन्दा बढी त यो किन्यो भने फेरि पनि यही मूल्यमा किन्न पाइँदैन, बरु बेच्न गयो भने आजको 2 वर्ष 4 वर्षमा महँगो भइरहेको छ, बढ्छ बढ्छ।
यसको मूल्य बढ्छ बढ्छ।
त्यसलाई चाहिँ नि इन्भेस्टमेन्ट टुलको रूपमा बढी प्रयोग भएको पाइएछ।
त्यो संस्कृति आइसकेको छ इन्भेस्टमेन्ट टुलकै रूपमा राख्ने हो सुनलाई भनेर,
मेजोरिटी त नेपालमा भएको खरिद भनेको म्याक्सिमम् मोर देन 50% खरिद त्यस्तै हो।
इन्भेस्टमेन्ट टुलकै लागि हो।
यस पैसा भयो भने त्यो सुन किनेर राखिहाल्ने, गहनै राख्ने, भला त्यसले भोलि पर्सि फाइदा गर्छ घाटा गर्छ त्यो पछिको कुरा हो, तर पैसा भयो भने बचत पैसाको चाहिने धेरै ठुलो चाहिने अर्नामेन्ट्समा चाहिने जान्छ।
सत्याल सर, नेपाली बजारमा सुनको मूल्य एक वर्षमा 80,000 चान्चुन बढेछ। यो के कारणले बढ्यो, किन बढ्यो, अलिकति हजुरले विश्लेषण गर्नु।
सुन नेपालमा छैन, खानी नै छैन, भएको भए पनि हामीले चाहिने उत्खनन गर्ने, खोज गर्ने, खानी खोज गर्ने काम पनि गरेका छैनौँ। यसको मतलब सुन बाहिरबाटै हामी आयात गरेर मगाउँछौँ। अब सुन आयात गर्दा हामीले त्यो सुन नामको कमोडिटिज आयात गर्दा हामीले फोरेन करेन्सी जुन हामीसँग फोरेन रिजर्भ छ डलरलाई चाहिँ नि हामीले डलरमा पे गर्छौँ। भन्दाखेरि सुन जहाँबाट पनि मगाउँदाखेरि हामीले डलर पे गर्नु पर्ने हुन्छ। हाम्रो प्रमुख विदेशी मुद्राको सञ्चित डलरमा हुन्छ र सुनको प्राइस पेग पनि डलरमै हुन्छ ग्लोबल्ली। भन्दाखेरि हामीले सुन युएईबाट यानि कि दुबईबाट इम्पोर्ट गरे पनि, जर्मनीको फ्र्याङ्कफर्टबाट इम्पोर्ट गरे पनि, स्विजरल्यान्डबाट इम्पोर्ट गरे पनि हामीले डलरमा पे गर्छौँ र डलरमै वर्ल्डमा चाहिने सुनको भ्याल्यु पेग पनि हुन्छ। अहिले सुनको प्राइस बढ्नुमा जेनरली ग्लोबल इकोनोमीमा अनसर्टेन्टी छ। ग्लोबल इकोनोमी अनसर्टेन हुँदाखेरि एउटा इन्डिभिजुअल इन्भेस्टर, साधारण लगानीकर्ता होइन, इन्स्टिट्युसनल इन्भेस्टर्स जस्ता चाहिने अब भनौँ न कर्पोरेट्सहरू, म्युचुअल फन्ड्सहरू, उनीहरूले पनि सुनमा लगानी गर्छ। त्यति मात्रै होइन, अर्थतन्त्रहरू यानि कि देशको अर्थतन्त्रले पनि सुनमा लगानी गर्छ।
हामीले रिसेन्टली हेरेका छौँ 2008 को ग्लोबल डिप्रेसन पछाडि चाइनाले सुनमा लगानी बढाउँदै लगेको छ, यानि कि चाइनिज अर्थतन्त्रले सुनमा लगानी बढाएको छ। 2014मा नरेन्द्र मोदी सरकारमा आउँदा पहिले सुनको आयातलाई कन्ट्रोल गर्यो। 2018-19मा आउन्जेलमा चाहिँ नि उसले त्यो आयात खोलिदियो, कारण उसलाई सुन बढी चाहिएको थियो। भन्दाखेरि इन्डियन इकोनोमीले पनि सुनमा इन्भेस्ट गरेको छ। चाइनिज इकोनोमी दुईवटा ठुल्ठुलो इमर्जिङ इकोनोमी। त अहिले जेनरली जसरी संसारमा एउटा के नेरेटिभ छ भन्दाखेरि पहिले सुपर पावरको दृष्टिकोणले चाहिने एउटा मात्रै महाशक्ति थियो, अहिले मल्टिपल महाशक्ति भएको कारणले ग्लोबल इकोनोमी अनसर्टेन छ, ट्रेड वार्सहरू भइराखेका छ, थुप्रै ट्रेड कन्फ्लिक्टहरू भइराखेका छ, डब्लुटिओको रुलहरू नर्म्सहरू कम्प्लाई भइराखेको छैन। त्यो अवस्थामा सबभन्दा सेफ इन्भेस्टमेन्ट केमा छ भन्दाखेरि ठुल्ठुला अर्थतन्त्रले समेत सुनमा इन्भेस्ट गरिराखेको कारणले सुनको प्राइस बढेको।
जेनजी आन्दोलनपछि पनि मान्छेहरू सुनमा आकर्षित भए, के कारणले?
अब नेपालको थियरी ग्लोबल थियरीभन्दा फरक छ। जेनरली नेपालमा के हुन्छ भन्दाखेरि चाहिँ नि हामी एउटा पोरस इकोनोमी हो। यो भन्दाखेरि कतिपय ठाउँमा चाहिँ नि सरकारमा रहनुभएका कतिपय पदाधिकारीलाई यो कुरो बेला बेला मन पर्दैन, तर हामी पोरस इकोनोमी हो भन्ने कुरामा चाहिँ नि एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले मलाई भन्न कुनै अप्ठ्यारो छैन। किनभने हामी ओभरनाइट यहाँबाट चाहिँ नि कहाँबाट चाहिँ नि हामी कहाँ फाइनेन्सियल लिक्विडिटीमा चाहिँ नि लिक्विडिटी 81 आउँछ भन्ने कुरा सरकार अवेयर छैन र 81 कहिलेकाहीँ हामीसँग यस्तो लिक्विडिटी क्राइसिस हुन्छ, हाम्रो फाइनेन्सियल लिक्विडिटी कहाँ गयो भन्ने कुरा पनि सरकारलाई थाहा पनि हुँदैन, थाहा भए पनि गर्न सक्ने केही पनि हुँदैन। यानि कि हामी पोरस इकोनोमी हो। यो पोरस इकोनोमीमा जेनरली फाइनेन्सियल लिक्विडिटी बढी हुँदाखेरि त्यो फाइनेन्सियल लिक्विडिटीलाई सेफ गरेर राख्नको लागि गोल्ड एउटा इम्पोर्टेन्ट कमोडिटिज हो भन्ने कुरा थुप्रै लगानीकर्ता पुँजीपतिहरूलाई त्यो चाहिँ नि उनीहरूको चाहिँ नि मनमा यो कुरा छ, उनीहरूले यसै गरी सोच्दछ र उनीहरूसँग भएको फाइनेन्सियल लिक्विडिटीलाई उनीहरूले क्राइसिसको बेलामा, अप्ठ्यारो बेलामा गोल्डमा कन्भर्ट गर्छ।
गोल्डमा कन्भर्ट गर्छ।
यो आजबाट होइन, हामीले 2035-36 सालदेखि देखिराखेका छौँ। त्यो अहिले पनि भयो, किनभने अहिले हामी कहाँ यो जेनजी आन्दोलन पछाडि पोलिटिकल अनसर्टेन्टी भयो। पोलिटिकल अनसर्टेन्टी पछाडि जुन इन्भेस्टर्सहरूको चाहिँ नि तपाईँको यो इन्ट्रेस्ट छ, मोटिभेसन्स छ, कन्फिडेन्स छ, त्यो कन्फिडेन्स जब कम हुन्छ तब गोल्डको डिमान्ड हाई हुन्छ।
सेयर बजारमा जान पनि नरुचाउने, घर जग्गा पनि सुस्त छ, सबभन्दा बेस्ट टुल गोल्ड
गोल्ड महँगो पनि भएको छ, जुन बेला खोज्यो त्यो बेला बेच्न पनि सकिन्छ, त्यो पनि कारण हो। तपाईँको यहाँबाट नेपाली रुपियाँ लिएर विदेश गयो भने नेपाली रुपियाँ क्यास नहुन सक्छ, तर गोल्ड जहाँ पनि क्यास हुन्छ होइन।
हुन्छ।
भन्दाखेरि यो मनोविज्ञानले चाहिँ नि नेपाली लगानीकर्तामा धेरै पुरानो यो हाम्रो जिनमा चाहिँ नि यो इम्प्लिमेन्ट गरेको कोड हो यो।
अब सुनमा गरिने लगानीले महँगीको हेजिङ गर्छ भन्छन्, यसको पृष्ठभूमि र कारण के हो अलिकति बताइदिनुहोस् त।
मैले फेरि भन्छु, 2006मा हामीले यही कुरा चाहिँ नि सरकारमा त्यो बेला अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क सबैतिर हामीले एडभोकेसी गरेका थियौँ। उहाँहरूले त्यो बेला अब सुन्नुभयो, तुरुन्तै काम गरिदिनु भएन, काम त गर्नुभयो, ढिलो भइसक्यो अहिले। तर त्यो बेलाभन्दा अहिले हामी कहाँ इन्फ्रास्ट्रक्चर चाहिँ नै चेन्ज भयो। हामी कहाँ जेनरली पुँजी बजारमा ठुलो विकास भयो। हामीले सुनलाई पुँजी बजारमै ल्याएर जोडिदिउँ न त भनेर भनेका थियौँ। किन भन्दाखेरि हामीले पुल अफ लिक्विडिटी जुन छ त्यो लिक्विडिटीमा सुनलाई पनि पार्ट बनाउँ भनेर भनेका थियौँ। त्यो बेलाका गभर्नरले, तत्कालीन गभर्नरले कुरो सुन्नुभयो, राम्रो पनि भन्नुभयो, तर एक्ट गर्नु भएन। अर्थमन्त्रीले पनि सुन्नुभयो, एक्ट गर्नु भएन। पोलिटिकल अनरेस्ट थियो, अर्थमन्त्री हरेक 6 महिनामा चेन्ज हुन्थे। अर्थ सचिवले पनि सुन्नुभयो, राम्रो कुरा हो भन्नुभयो, गरिदिनु भएन। यो पहिले सबभन्दा पहिले अर्थतन्त्रको चाहिने अगेन्स्टमा, महँगीको अगेन्स्टमा हेजिङ भन्ने कुरो भन्नुभयो, पहिले बुझ्नु पर्यो। अर्थतन्त्रलाई अथवा आर्थिक उन्नतिलाई, इकोनोमिक ग्रोथलाई कन्टेन्ट राख्न, कन्टेन्ट भन्नुको मतलब ठिक्क ग्रोथमा राख्न। बढी ग्रोथ राख्यो भने पनि, आवश्यकताभन्दा बढी ग्रोथ दियो भने पनि त्यसले नराम्रो असर गर्छ, डिग्रोथ गर्यो भने त नराम्रो हुन्छ। हामीले अर्थतन्त्र अर्थशास्त्रमा अध्ययन गर्दा हाइपरफ्लेसन भन्छौँ त्यसलाई। महँगीलाई आवश्यकताभन्दा बढी भयो भने हाइपरफ्लेसन हुन्छ, कम भयो भने हाइपोफ्लेसन अथवा स्ट्यागफ्लेसन भन्छ। ठिक्क इन्फ्लेसन राख्ने, कन्टेन्ट ग्रोथ राख्नको लागि इन्फ्लेसनलाई कन्ट्रोल गर्नुपर्छ। त कन्टेन्ट इकोनोमिक ग्रोथको लागि हामीसँग सेन्ट्रल फाइनेन्सियल पुल चलाउनु पर्ने हुन्छ र त्यो जुन महँगी हुन्छ कहिलेकाहीँ हाम्रो पोलिसी अनुसार ठ्याक्क महँगी कन्ट्रोल भइदिँदैन, कहिलेकाहीँ महँगी बढी भइदिन्छ। महँगी बढी भइदिँदाखेरि त्यसको अफेक्ट या कि इकोनोमिक ग्रोथ बढी भइदिन्छ या कि इकोनोमिक ग्रोथ कन्ट्र्याक्ट भइदिन्छ। त्यो अवस्थामा त्यो महँगीलाई हेज गर्नको लागि पहिले पहिले गोल्डमा इन्भेस्ट गरिन्थ्यो। जुन महँगीले कन्ट्रोल गर्न सक्दैनथ्यो त्यति पैसा गोल्डले निकालिदिन्थ्यो, सानो इन्भेस्टर्सको पनि। यानि कि हामीले कतिपयपल्ट देख्यौँ, हामीले 2004मा गोल्डलाई 380, 360, 80देखि लिएर $450 पर आउन्समा हेऱ्यौँ, ग्लोबल प्राइस थियो डलरको। त्यो बेला हामी कहाँ $1 इक्वल टु 64 रुपियाँ थियो। त्यो बेला कसैले चाहिँ एकछिनको लागि मानौ 1 लाख रुपियाँमा चाहिँ तपाईँको सुन किनिदिएको भए अहिलेको अवस्थामा के हुन्थ्यो, एउटा इक्जाम्पल लिउँ न। एउटा त हाम्रो Nepali dollar, Nepali currency against dollar छ, 64 रुपियाँको चाहिने त्यो पर डलरको चाहिने प्राइस छ, आज 142 रुपियाँ भइसक्यो। जुन बेला हामी कहाँ एकछिनको लागि हायर पार्ट समातौँ $450को एक आउन्सको गोल्ड आउँथ्यो, त्यो आज $4000 लगभग 10 गुणा बढी छ। भन्दाखेरि यो जुन महँगी आयो त्यो बचतलाई गोल्डमा हालिदिएको भए यो महँगीले कभर गर्थ्यो।
त्यसले कभर गर्थ्यो।
त्यसलाई हामीले चाहिँ नि गोल्डमा इन्भेस्ट गरेर हेज गर्ने भनेर भन्छौँ।
आफ्नो टोटल क्यापिटलको कति कहाँ कसरी सुन चाँदीमा लगानी गर्ने?
होइन, यस्तो छ, हामी कस्तो अर्थतन्त्रमा बसेका छौँ, हामीसँग एटमोस्फियर कस्तो छ, हामीसँग इन्फ्रास्ट्रक्चर कस्तो छ, ग्रोथ कहाँ छ भन्ने क्यालकुलेट गरेर यो फाइनेन्सियल एनालिस्टहरूले गर्ने काम हो। पहिले पहिले हामी कहाँ फाइनेन्सियल एनालिस्ट थिएनन्। आजको दिनमा हामीसँग म्युचुअल फन्डहरू छन्, पोर्टफोलियो म्यानेजर्सहरू छन्, यो यिनीहरूले गर्ने काम हो। अनफर्चुनेटली गोल्डलाई हामीले इन्स्ट्रुमेन्टको रूपमा प्रयोग गरेका छैनौँ। अहिले गहनाको रूपमा गहना मात्रै बेचिया छ, यद्यपि त्यसले कतिको काम गरेका छ त्यो रिसर्चको सब्जेक्ट नै हो। तर गोल्डलाई चाहिँ नि हामीले इन्स्ट्रुमेन्टको रूपमा, जस्तो हामी कहाँ सेयर छ, म्युचुअल फन्ड छ, बोन्ड्सहरू छ, डिबेन्चर्सहरू छ, त्यसै गरी गोल्डको पनि इन्स्ट्रुमेन्ट बनिनुपर्छ र यसका विज्ञ चाहिँ नि हाम्रा ती पोर्टफोलियो म्यानेजर्स र ती फन्ड म्यानेजर्सहरू हुनुपर्छ भन्ने कुरा चाहिँ नि यहाँको कार्यक्रमबाट पनि म एडभोकेसी गर्न चाहन्छु।
अब सुन चाँदीमा लगानी, सुन र चाँदी पनि सुन चाँदी, चाँदी छुट्टै सुन छुट्टै, कुन चाहिँ बेस्ट हुन्छ सर?
होइन, अब सुन र चाँदीको प्राइस चाहिँ नि कहिलेकाहीँ प्यारिटी भन्छ, सँगै कुद्यो भने प्यारिटी भन्छ, कहिलेकाहीँ सँगै कुद्दैन त्यसलाई डिस्प्यारिटी भन्छ। त यो प्यारिटी र डिस्प्यारिटीको साइकल बनाएर कुदिराखेको हुन्छ, तर एग्रिगेटमा यो प्यारिटी नै हुन्छ। कहिले सुन पहिले कुद्छ, चाँदी पछि कुद्छ, कहिले चाँदी पहिले कुद्छ, सुन पछि कुद्छ, कहिलेकाहीँ सुन उफ्रेर माथि पुग्छ, चाँदी उफ्रिँदैन, पछि चाँदी जान्छ, कहिलेकाहीँ सुनलाई उल्टै चाँदीले माथिबाट तलतिर तान्छ क्या। सो त्यो प्यारिटी र डिस्प्यारिटी हुन्छ। यसका रिजन चाहिँ नि ग्लोबल चाहिँ नि डिमान्ड, इन्डस्ट्रियल, चाँदी इन्डस्ट्रीमा पनि युज हुन्छ, इन्डस्ट्रियल डिमान्ड, बुलियन भ्याल्यु र डिमान्ड र सप्लाईकै आधारमा चाहिँ यो भइराखेको हुन्छ। अर्को कुरो क्रस बोर्डरमा चाहिँ नि पर्चेज पावर प्यारिटी भन्छ। एउटा त हामी इन्ट्रेस्ट रेट प्यारिटीको कुरो गर्छौँ, अर्को पर्चेज पावर प्यारिटीको कुरो गर्छौँ। त्यसले गर्दा पनि यिनीहरू प्यारिटी र डिस्प्यारिटीमा उफ्रिराखेको हुन्छ।
अब कसरी बुझ्ने त नि लगानी गर्नेले त? अब केलाई आधार मान्ने, कसरी हेर्ने, म चाँदी किनौँ कि सुन किनौँ, कुन चाहिँ टुल चाहिँ बेस्ट हो भने?
यसलाई होइन, अब एग्रिगेट भन्दाखेरि चाहिँ तपाईँको अब रिसेन्टली हामीले जन्मेदेखि भनौँ न, म जबदेखि जन्मेँ, म आज 52 वर्षको भएँ, मैले सुन र चाँदीको मूल्य घटेको देखाएको छैन।
दुवै बढी नै रहेछ,
होइन त, हामीले नेपालीले बुझे पनि त्यही हो। अब घट्दैन भन्ने कुरा पनि होइन, घट्न पनि सक्छ, सर्ट टर्मको लागि घट्न सक्छ, मिड टर्मको लागि घट्न सक्छ। भन्दाखेरि यसको लागि फाइनेन्सियल एक्सपर्ट्सहरू चाहिन्छ। हामी कहाँ जुन इन्स्टिट्युसनल इन्भेस्टर्सहरू छ उनीहरू एक्सपर्ट्सको रूपमा प्रयोजनमा चाहिने उनीहरू हुनसक्छ, ग्लोबल्ली एक्सपर्ट हुनसक्छ। त्यो किसिमको हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ। एग्रिगेटमा जेनरल इन्भेस्टर्सको लागि भन्दाखेरि चाहिँ नि हामीले गोल्ड र सिल्भरमा लगानी गर्दा क्वान्टिटी वाइज सिल्भरमा चाहिँ नि हामीले बढी लगानी गर्न सक्छौँ प्रोफिटेबली भन्ने कुरा चाहिँ नि प्र्याक्टिकली देखिया छ। तर हामी कहाँ चाँदीको भ्याल्यु कम छ, सुनको भ्याल्यु बढी छ, मान्छेले चाँदीलाई त्यति रुचाएको देखिँदैन।
बढी छ।
तर कतिपय समयमा चाहिँ नि चाँदीले सुनलाई आउट पर्फर्म गरेको देखिया छ।
2.5 लाख प्रति तोला सुन छ, जोखिम हो कि सुरक्षित हो लगानी गर्नु?
यो बडा गाह्रो क्वेसन हो। जेनरली अहिले सुन यत्रो बढ्नुको कारण सुन सबै अर्थतन्त्रले राखेको छ। जेनरली सुनको प्राइस डलरमा चाहिँ नि पेग अहिले पनि भइराखेको छ र विश्वको अवस्था यस्तै रह्यो र केही पनि भनौँ न चाहिँ यो मल्टिपोलर वर्ल्डमा चाहिँ सहमतिहरू ट्रेडमा भएन भने सुनको भ्याल्यु अझ पनि बढ्छ। The moment सहमतिहरू हुन थाल्छ सुनको भ्याल्यु घट्छ। अहिले भएको फन्डामेन्टल्स यही हो। डलर इन्डेक्स पनि अस्ति अस्ति हामीले 104, 105 को 107सम्मको भ्याल्युमा देख्यौँ। अहिले मैले 2-3 दिन अगाडि हेर्दा 99, 98को भ्याल्युमा देखेको थिएँ। अब कुरा आइराखेको छ चाइनाले पेट्रो युवा भन्ने कुरा पहिले ल्याएको थियो क्रुड ओइल फिक्स गर्नको लागि। अहिले गोल्ड युवान ल्याउने कुरा पनि सुन्दैछु, पत्र पत्रिकामा जर्नलहरूमा पढ्न पाइन्छ, गोल्ड फिक्स गर्ने चाइनिज युवानमा भनेर। साइमल्टेनियसली ब्रिक भन्ने करेन्सी पनि ल्याउने, यानि कि ब्रिक करेन्सी ल्यायो भने चाहिँ नि क्रस बोर्डर ट्रेडमा चाहिँ नि डलरको चाहिँ नि जुन अब्लिगेसन्स थियो डलरमै पे गर्नुपर्ने त्यसलाई ब्रिकमा ल्याउने भन्ने कुरा पनि सुनिराखेको छु ब्रिक्समा।
त्यो चाहिँ हट्ने।
त्यो अवस्था आयो भने कहीँ न कहीँ जति कन्फ्लिक्ट हुन्छ गोल्डको भ्याल्यु बढ्ने हो, कन्फ्लिक्ट कम हुँदै जाँदाखेरि गोल्डको भ्याल्यु घट्ने।
सुन चाँदीमा लगानी गर्नु अघि के बुझ्न पर्छ?
कन्फ्लिक्ट हुन्जेलसम्म सुन इन्भेस्टमेन्टको टुल हो। अनि अब किन्नु भनेर भन्नुपर्दाखेरि हामी जस्तो सुकै भए पनि हाम्रो देशमा सरकार छ, हामीले संविधान मानेको छौँ, सरकारले दिएको निर्देशभित्र किन्ने हो। सरकारमा बस्ने सरकार चलाउनेले सुनको चाहिँ नि इन्स्ट्रुमेन्ट बनाइदिनु पर्ने हो लगानी गर्न। हामीले कतिपय ठाउँमा के देखेका छौँ भन्दाखेरि प्रोपर इन्स्ट्रुमेन्ट नहुँदाखेरि लगानीकर्ता ठगिन्छन्। 24 क्यारेटको गोल्ड भन्दै 18 क्यारेटको चाहिँ तपाईँको अर्नामेन्ट भिडाइदिन्छन्। भोलि जतिसुकै सुनको भ्यालु बढेको बेलामा पनि बेच्न गयो भने त भ्यालु पाउँदैन भन्दाखेरि त्यो सर्वसाधारण ठगिने कुरा छ। त्यसैले सरकारले सुनको इन्स्ट्रुमेन्ट पनि बनाइदिनुपर्छ। सरकारले सुनको इन्स्ट्रुमेन्ट बनायो भने गहना इन्डिभिजुअलको हुन्छ, तर सुनको इन्स्ट्रुमेन्ट त ओनरसिप पब्लिकको हुन्छ, तर त्यो सरकारको हुन्छ नि त। त्यो फोरेन रिजर्भको रूपमा सरकारसँग त्यो नेसनल पुलमा रहन्छ त्यो कुरा।
रहन्छ नि त।
यसमा किन ढिलो गरेको? हामीले कराएकै चाहिँ लगभग
सर अचम्मको कुरा छ, म त्यहीँ आउँदै थिएँ, कमोडिटी विज्ञ हजुर, अब सुनलाई एउटा टुल्स बनाऊ होइन, कारोबारको माध्यम बनाऊ भन्दा सरकारलाई के समस्या हुँदो रहेछ?
हो 2004देखि लिएर 2020सम्म यसको एडभोकेसी गरे हो। अहिले 25 हो, 5 वर्ष हो। मैले त छोडेँ कि जान्दैनन् कि गर्दैनन्, दुईटा मध्ये एउटा हो।
अब कमोडिटी मार्केट आयो भने लगानीकर्ता र अर्थतन्त्रले के लाभ पाउँछ?
कमोडिटिज मार्केट आयो भने लाभ पाउने कुरो सबभन्दा पहिले जुन बजार व्यवस्थित छैन, हामी ओपन मार्केट, हामीले नेपाललाई 2046 को प्रजातन्त्र पछाडि नेपाल ओपन मार्केट इकोनोमी हो भनेर भन्यौँ। ओपन मार्केट इकोनोमीमा सरकारले गर्नुपर्ने पहिलो काम जे जेको बजार छ त्यसलाई चाहिँ नि अर्गनाइज गर्नुपर्ने हो। त हामीले मनी मार्केटलाई अर्गनाइज गऱ्यौँ, हामीले सेक्युरिटिज मार्केटलाई अर्गनाइज गऱ्यौँ, कमोडिटिज मार्केटलाई अर्गनाइज गर्ने कामै गरेका छैनौँ। जबकि मनी मार्केट पनि करेन्सी बने पछाडि आयो, सेक्युरिटिज मार्केट पनि सेबोन यानि कि सेक्युरिटिज एक्ट बनाए पछाडि आयो, तर कमोडिटिज मार्केट त उहिलेदेखि छ। यो मार्केटलाई किन अर्गनाइज नगरेको? आफूलाई ओपन मार्केट इकोनोमी भन्ने अनि मार्केट अर्गनाइज नगर्ने। मार्केट अर्गनाइज नगरिसके पछाडि न यो मार्केटमा यहाँ प्रवाह हुने वस्तुको प्रमोसन हुन्छ, न यसका पार्टिसिपेन्ट्सहरू ट्याक्सिङ रिजाइममा आउँछन्, न गभर्मेन्टले ट्याक्स बनाउँछ, न हामी कहाँ इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। भन्दाखेरि यो किन नगरेको त? कमोडिटिज मार्केटको इस्टाब्लिसमेन्टले जेनरली जुन जुन कमोडिटिजलाई लिस्टमा लग्छ त्यो कमोडिटिजको मार्केट अर्गनाइज हुन्छ। मार्केट अर्गनाइज हुँदाखेरि यो ट्याक्सिङ रिजाइमभित्र प्रोपरली आउँछ, हामी कहाँ एक्सपर्ट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, प्रोडक्सन्स आवश्यकता अनुसार हुन्छ, कन्जम्पसन यानि कि इम्पोर्ट आवश्यकता अनुसार हुन्छ र प्रोडक्सन्स पनि एक्सपोर्ट हुने अवस्थामा एक्सपोर्टलाई चाहिने जति हुन्छ, बढी हुँदैन। त्यो अर्गनाइज त गर्नु पर्यो नि, यो काम त सरकारको हो,
सुन खाता खोल्न दिने भनेको थियो नेपाल राष्ट्र ब्याङ्कले, त्यो कार्यान्वयनमा आउन सकेन। यो सुन खाता के हो, लगानीको टुल्स कसरी आउँछ यहाँबाट?
राष्ट्र ब्याङ्कले गरेर हुन्छ र? राष्ट्र ब्याङ्कले आयातसम्म जुन गरेको छ त्यो ठिक छ। बजार गर्नको लागि त यहाँ चाहिँ पहिले मार्केट बनाइदिनु पर्यो नि त।
राष्ट्र ब्याङ्कले सुन खाता खोलेर गर्न चाहिँ के खोजे? यो त बजार बनाइदिनु पऱ्यो इन्स्ट्रुमेन्ट, यानि कि एउटा यस्तो बजार बनाइदिनु पऱ्यो जसमा लिक्विडिटी हुनु पऱ्यो। लिक्विडिटी राष्ट्र ब्याङ्कले सुन खाता खोलिदिएर लिक्विडिटी बन्छ र? अहिले सुन चाँदी व्यवसायी सङ्घ छ, नेगोसिडा भन्ने छ, कहिले उनीहरूले बेच्छ मात्रै किन्दैन, कहिले किन्छ मात्रै बेच्दैन। अनि राष्ट्र ब्याङ्कले सुन खाता खोलिदिएर मार्केटमा चाहिँ नि लिक्विडिटी कहाँबाट ल्याउने? बजार बनाइदिनु पऱ्यो नि, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई चाहिँ त्यो काम गर्न दिनु पऱ्यो नि त। राष्ट्र ब्याङ्कले त्यो हात हाल्नु भनेको आगोसँग खेल्नु नै हो, बिल्कुल होइन।
त्यो ठिक होइन।
सुरुवात राम्रै हुन्छ, त्यसलाई जुन हिसाबले गोल्डमा इन्भेस्टमेन्ट स्ट्राइभ नेपालीहरू छन्, इन्भेस्टर्सहरू छन्, भोलि लिक्विडिटी प्रब्लम हुन्छ। सबैजनाकैपल्ट बेच्न आयो भने कसले किन्ने? राष्ट्र ब्याङ्कले बाइब्याक गर्छ।
सुनमा लगानी कि सेयर बजारमा लगानी, साना लगानीकर्ताहरूको लागि बेस्ट टुल कुन हुन सक्छ?
अब प्रोफिटलाई सर्ट टर्म, मिड टर्म र लङ टर्ममा हेरिन्छ। नेपालको इकोनोमीमा अहिलेको अवस्थामा प्रोफिटेबल सेक्टर नै छैन जेनजी आन्दोलन पछाडि। त्यो अवस्थामा सुन नै अप्सन हुन्छ, सुनले बढी प्रोफिट दिइराखेको छ अहिले। जेनरली हेर्ने भनेको त्यसरी हो। तर जेनरली इन्भेस्टमेन्ट देशको अवस्था राम्रो भएछ भने आफ्नै रिसोर्सेसहरूलाई चाहिँ नि युटिलाइज गर्ने गरी चाहिँ नि इन्भेस्टमेन्ट भएको राम्रो। तर कतिपय अवस्थामा त्यस्तो हुँदैन, त्यो बेलामा सुनको इन्भेस्टमेन्टले बढी प्रोफिट दिइराखेको हुन्छ। जेनरली कम्पनीको इन्भेस्टमेन्टमा चाहिँ हामीले के गर्छौँ भन्दा कम्पनीमा इन्भेस्ट गर्दा 20%, 15%, 10% डिभिडेन्ड आइराखेको हुन्छ र त्यो लङ टर्मको लागि हुन्छ भने सुनमा डिभिडेन्ड हुँदैन, सुनमा प्राइस इलाभेसन्स हुन्छ।
डिभिडेन्ड खान्छ।
भन्दाखेरि त्यो प्राइस इलाभेसन्स जहिले पनि सिमिलर हुँदैन, कहिले डिग्रोथ पनि हुन्छ।
हस् सर, अमूल्य समय दिनुभयो, आज थोरै ज्ञान लिने अवसर पाइयो, यो समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you, thank you, thank you, thank you, thank you.
Thank you so much. Thank you, thank you.
वित्तीय शिक्षा वित्तीय समृद्धिको।